मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
फुल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
फुल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। फुल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि। दृष्टि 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 यो कानुनको दृष्टि।
डायरीको भनाइअनुसार मृतक सागरको जीवनमा कान्ता नाम गरेकी केटी एउटा आएकी थिए रे। ऊ फेरि हराइरे।
तर यो केटीलाई खोज्ने चाहिँ कहाँ त?
किनकि यो केटीलाई भगवान्ले पुर्याउँछ अरे नि।
यो त हाम्रै टोलको एउटा घरमा भाडामा बस्छे।
यो केटी यही झ्यालबाट भित्र बाहिर गर्नुको कारण चाहिँ के होला?
मेरो विचारमा यो प्रश्न एकचोटि यहीँको घरपेटीलाई सोध्ने हो कि?
तर कुनै कामले बाहिर निस्किएको त्यो घरबेटी बेपत्ता छ।
तर कहाँ बेपत्ता भयो त्यो घरबेटी?
के थाहा त मलाई? तपाईँलाई राम्ररी थाहा छ घरबेटी दाजु। त्यसो भए साँढेको जुधाइ बादशाहको मिचाइ भने चाहिँ मलाई किन यसरी बन्दी बनाएर राखेको? किनकि तपाईँ उसको कुरामा लागेर पुलिसलाई खबर गर्न जाँदै हुनुहुन्थ्यो। यदि भुलेर पनि कसैलाई भन्नुभयो भने यो खुकुरी तपाईँमाथि बज्रन सक्छ, बुझ्नुभयो? कहाँ मरेर त कान्ता?
कतै यो भुवनकै मान्छे त होइन?
जहाँ जान हतार भए पनि तिमीलाई के को मतलब?
के ताल कि आइमे रहेछ, आफै ठोकिन्छ आफै थर्काउँदै हिँड्छ।
हामी सिआइडीबाट।
सिआइडीबाट?
हजुर, तपाईँको घरमा भाडा बस्ने कान्ता कहाँ छिन्? आफूले भाडामा राखेको मान्छे कहाँ जान्छ, के गर्छ, कुन व्यवसायमा संलग्न छ, यी सबै कुराहरू नबुझी भाँडामा राख्नु नराम्रो हो। यी सबै कुराले घरबेटीमाथि पनि विपत्ति आउन सक्छ।
त्यसैले आफूले थाहा भएको कुरा हामीलाई भनेर सहयोग गर्नुहोस्। अपराधी लुकाउने सबैभन्दा ठुलो दोषी हो, उसलाई पनि कानुनले छोड्दैन। जाउँ सर।
नमस्कार।
पर्खनुहोस्, म आफूले थाहा पाएको कुरा सबै तपाईँहरूलाई भन्छु।
यहाँ त कोही पनि छैन।
त्यही त, कहाँ गयो त त्यो? ल अब चुपचाप लागेर त हामीसँग।
अनि नाङ्गो खुकुरी बोकेर सागरको हत्या गर्न भनी निस्केँ।
दृष्टि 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 यो कानुनको दृष्टि। दृष्टि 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 यो कानुनको दृष्टि।
म सागर बस्ने घर नजिक पुगेको मात्र थिएँ, सागर निस्किन लागेको रहेछ। सायद कान्तालाई भेट्न गएको होला भन्ने सोचेँ। म नाङ्गो खुकुरी बोकेर सागरको पिछा गर्न थालेँ। म उपयुक्त स्थानमा पुगेर सागरको हत्या गर्ने सोचमा थिएँ र म उसको पिछा गर्दै हिँडेँ।
त्यसपछि के भयो?
त्यसपछि के हुनु? उपयुक्त स्थान हेरेर यसले सागरको हत्या गरिदियो।
होइन, मेरो अघि अघि हिँडिरहेको सागर एकातिर मोडिएर गयो। त्यसपछि मेरो र सागरको बिच केही दूरी फरक भयो। त्यता मोडिन साथ मेरो साथ त गयो। एकैछिन म मूर्ति झैँ उभिरहेँ, किनकि म त्यहाँ मोडिएर पुग्दा नपुग्दै सागरको हत्या कसैले गरिदिइसकेको रहेछ। मेरो सामने त्यहाँ सागरको मृत शरीर थियो। मैले तुरुन्तै दायाँ बायाँ हेरेँ, कसैलाई कतै देखिनँ। त्यो हत्या कसैले योजना बनाएरै गरे जस्तो लाग्यो। मेरो हातमा नाङ्गो खुकुरी भएको कारणले गर्दा म आफू फस्छु जस्तो लाग्यो। त्यसपछि म त्यहाँबाट भागेर आफ्नो कोठामा आएँ,
त्यसो भए कान्तालाई कोठामा किन थुनेर राखेको?
किनकि सागरको हत्याको खबर पाउन साथ कान्ताले त्यो हत्याको आरोप मलाई लगाए। मैले कान्तालाई सही कुरा भन्न खोजेँ, तर उसले सही कुरा मेरो सुन्नै चाहिन। प्रहरीमा उजुरी दिन जान लागेकी हुँदा मैले उसलाई थुनेर राखेँ। आवेशमा कोठाको ढोका लक गरेर त्यसको साँचो बोकेर मैले हिँडेँ। तर झ्यालबाट पनि निस्किन सकिन्छ भन्ने कुरा मैले बिर्सेछु।
कान्ता भागेर कहाँ गयो त?
थाहा छैन,
अनि कसलाई थाहा छ त यो कुरा?
घरबेटीलाई थाहा छ।
घरबेटीलाई?
हो सर, हो सर। म खाजा खाएर होटलबाट निस्कँदै गर्दा मैले कान्तालाई देखेँ र म पनि उसको पिछा गर्दै गएँ। अलि आत्तिए झैँ गरिरहेकी कान्ता आफू बस्ने घरभित्रै पसे। म पनि दायाँ बायाँ नहेरी घरभित्रै पसेँ र घरको मूल ढोकामै कान्ता र उनको घरबेटी
के पो घरबेटी दाजु?
तिम्रो लोग्नेले?
मेरो लोग्ने होइन त्यो। त्यस्तो ज्यानमारालाई पनि लोग्ने भन्छन् कसैले? त्यो मेरो लोग्ने होइन।
हो, त्यही जानमारा झन्डै मलाई पनि मारेको। बेलैमा ती सिआइडीहरू आइपुगेर त्यसलाई समातेर लगे।
ए त्यो समातियो, बल्ल आफू बाँच्यो।
समातियो, बचियो। के भने?
त्यो ज्यानमारा समात्यो त्यसैले बच्यो भन्यो नि, नत्र भने त्यसले मलाई पनि मार्थ्यो। घरबेटी दाजु म गएँ है।
घरबेटीलाई भेटेर निस्केकी कान्ताको फेरि मैले पिछा गर्न थालेँ। उनी सरासर व्यस्त सडकको पारिपट्टि पुगे र म पनि छिटो छिटो बाटो क्रस गरेर पारिपट्टि पुग्दा त उनी अचानक त्यहाँबाट गायब भइसकेको रहेछ।
कारण मलाई लाग्छ कान्ता कहाँ छिन् भन्ने कुरा उनको घरबेटीलाई थाहा हुनसक्छ।
ए, भनेपछि घरबेटी र कान्ताको भेटघाट जारी रहेछ। त्यसो भए छिटोभन्दा छिटो घरबेटीलाई समातेर पत्ता लगाउनु पर्यो कि कान्ता कहाँ छिन्।
दृष्टि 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 यो कानुनको दृष्टि।
ए खाली सिसी पुरानो कागज। ए साउजी, साउने कोही छैन, घरमा कोही छैन, घरमा कोही छैन। ए खाली सिसी। साउजी नमस्कार छ, प्रणाम छ, प्रणाम।
के भयो के भयो?
ए साउजी, खाली सिसी छ भने दिइहाल्नुहोस्।
ए खाली सिसी एकैछिन पक्ताए, खाली सिसी ल्याएर देताए। ल ले लो खाली सिसी।
अरे साउजी, हामीले यो सिसी भनेको छैन,
अनि कुन सिसी भनेको त?
ओ दारूवाला सिसी भनेको छ।
दारूवाला सिसी?
हो दारूवाला सिसी, हो रक्सीवाला।
ये जड़ेका घर नहीं है, यहाँ रक्सीवाला सिसी नहीं मिलता है।
साउजी, हो तपाईँको पुरानो कागज दिइहाल्नुहोस् न।
वो पुराना कागज पनि नहीं है। हामीले वो पुराना कागजमा तरकारी के बोक्रा पोको पार्ता है अनि बाटातिर हुर्याउँता है।
अच्छा साउजी, कस्तो फोहोरी मान्छे, त्यसरी फोहोर किन बाटोमा हुर्याउँता है? फोहोर जति थुपारेर एक ठाउँमा राख्ता है, मान्छे आएर ले जाता है। छे।
अब हामीलाई राख्न मन लागे राख्ता है, फाल्न मन लागे फाल्ता है, तिमीलाई किन टाउको दुख्ता है? कति न हाम्रो बाउ जस्तो हामीलाई सम्झौता है।
अरे साउजी, क्यों गुस्सा करता है? ऊपर बस्ने बहन है ना कान्ता,
कान्ता?
हाँ, उसने हमको बुलाया छ। उसको पासमा बहुत सारे बोतल र कागज छ।
कान्ता घरमा नहीं है।
वो कहाँ गएछ त कान्ता? ससुराल गएछ कि माइती गएछ?
माइती साइती गएको छैन।
साउजी, ओ माथि बस्ने कान्ता बहन छ नि, कान्ता बहन, उनको बोलाइहाल्नुहोस्, तपाईँ हामीलाई फाइदै फाइदा हुन्छ। अरू म तपाईँलाई 100 रुपियाँ दिइहाल्छ।
थाहा छैन।
साउजी, 150 लिइहाल्नुहोस् न।
थाहा छैन भने।
साउजी, 200 रुपियाँ लिइहाल्नुहोस् न।
थाहा छैन भनेपछि कसरी बोलाउने?
साउजी, तब त कान्ता बहनको मोबाइल नम्बर दिइहाल्नुहोस् न, हामी उसको फोन गरिहाल्छ।
आम्मै, कबड्डीसँग पनि मोबाइल?
कस्तो कुरा गरिहाल्नुहुन्छ साउजी तपाईँ, हामी सबै कबाडीको त यही मोबाइलबाट काम चलिहाल्छ। उसैले कान्ता बहिनीको नम्बर दिइहाल्नुहोस् न, हामी गरिहाल्छौँ फोन।
थाहा छैन।
अरे साउजी, झुट नबोलिहाल्नुहोस् न, तपाईँले अघि भर्खर कान्ता बहिनीलाई भेटेको होइन? भन्नुहोस् न, ऊ कता गएछ?
थाहा छैन भने ऊ आई भेटी अनि मैले उसो लुङलाई पुलिसले समातेर लग्यो भनेर भने अनि ऊ गई है भनेर गई।
बडा खराब मान्छे हुनुहुन्छ साउजी तपाईँ। अघि नै मलाई थाहा छैन भनिदिएको भए म आफ्नो बाटो लागिहाल्थ्यो, बेकारमा अर्काको सबै बर्बाद गरिदिएर। खाली सिसी पुराना कागज।
अघिदेखि भन्दैछु कुरै सुन्दैन, आफै करा कराई मात्रै गर्छ। कस्तो मान्छे हो कुनी।
बोल्दैछ।
को गाडीवाला रे? आसफ सर होइन?
हेत्तेरी पल्पसा, म आसफ सर नै बोल्दैछु। के भयो?
ए आसफ सर, मैले भर्खरै कान्तालाई देखेँ। ऊ बा 1 ज 1649 को ट्याक्सी चढेर भर्खर यहाँबाट हिँडेकी छे।
कति नम्बरको ट्याक्सी रे पल्पसा?
1649 बा 1 ज।
बा 1 ज 1649 नम्बरको ट्याक्सी होइन त?
अँ सर।
ल
हस् सर, हस् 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 हस्।
ए काली सिसी पुरानो कागज। ए खाली सिसी, खाली सिसी छ भने दिइहाल्नुहोस् गुरुजी।
कतै ट्याक्सीमा पनि खाली सिसी हुन्छ?
ए गुरुजी, तपाईँले हिजो राति पिएको बोतल होला नि यता खाली।
छैन भन्दैछु। रक्सी खाएर कसैले गाडी चलाउँछ?
त्यसो भए एउटा कुरा सोधिहाल्छु गुरुजी, तपाईँको ट्याक्सीमा अघि एउटा आइमाई चढेर आएको थियो नि,
के कुरा? दुईजना आइमाई चढेको छ, कुन चाहिँ आइमाई हो?
मेरो विचारमा ऊ दोस्रो पटक चढ्ने आइमाई हो जसले गुलाबी साडी लगाएको थियो।
गुलाबी रङको साडी लगाएको आइमाई गोरी गोरी चढेको थियो।
ऊ आइमाई कहाँ उत्रिहालेको छ?
किन चिनेको हो?
धेरै चिनेको त होइन, उसँग अलिअलि पैसा लिने छ।
रानीवनको एउटा सानो घरमा छिरेको छन्।
रानीवनको एउटा सानो घरमा पसेको छ।
दृष्टि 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 यो कानुनको दृष्टि।
रानीवन नजिकैको सानो घर रे।
रानीवन नजिकको सानो घरमा छिरेको थिएँ।
कसको घर हो त्यो?
मलाई थाहा भएसम्म त्यता त कोही पनि चिने जानेको छैन।
राम्रोसित सम्झेर भन्, कतै कुनै समयमा कान्ताको मुखबाट त्यो ठाउँको नाम निस्केको त छैन?
छैन छैन, न त उसको मुखबाट मैले त्यो ठाउँको नाम नै सुनेको छु, न त उसले मलाई जानकारी नै दिएर गएकी छ।
त्यसो भए उसको आँखा छलेर कान्ता त्यो ठाउँमा जानुको कारण के हुन सक्छ?
कतै यो घटनासँग त्यो घर पनि सम्बन्धित त छैन?
हो हो, नत्र मेरो आँखा छलेर किन जान्थ्यो त्यो घरमा कान्ता? हत्या मैले गरेको होइन भन्ने कुरा बल्ल थाहा भएन। ल म गएँ।
कहाँ हिँडेको? चुप लागेर बस। दोषीहरू निर्दोष भएको अभिनय गरेर बस्ने बहाना खोजिरहेका हुन्छन्, तर सफल हुन सक्दैन।
किनकि हाम्रो दृष्टिबाट कुनै पनि दोषीहरू ओझेलमा पर्न सक्दैन।
जानुभयो कि क्या हो घरबेटी दाइ?
हजुर, गाउँ जान लागेको। गाउँ धादिङ मैदी।
कुन गाउँ नि? अनि छोरालाई छोडेर एक्लै?
होइन, छोरा होस्टेलमा छ।
तर तपाईँ जान पाउनुहुन्न,
किन जान नपाउनु नि?
किनकि तपाईँ पनि त्यो हत्याकाण्डसँग सम्बन्धित हुनुहुन्छ।
के कुरा गरे? मैले हत्या गरे हो र?
हत्या तपाईँले नगरे पनि जबसम्म यो घटनाको छानबिन पुरा हुँदैन तबसम्म तपाईँ काठमाडौँ छोडेर जान पाउनुहुन्न।
तपाईँले भनेर हुन्छ? म आफ्नो इच्छाले पनि हिँड्न नपाउने? मेरो जानै पर्ने काम छ, म जान्छु।
मिल्दैन, मैले भने नि, जबसम्म यो घटनाको टुङ्गो लाग्दैन तबसम्म तपाईँ कहीँ पनि जान मिल्दैन।
किन मिल्दैन? मेरो अधिकारको कुरा हो।
कानुनभन्दा माथि गएर आफ्नो अधिकारको प्रयोग गर्न पाउनुहुन्न, अन्यथा हामीले तपाईँलाई बन्दी बनाएर राख्नुपर्ने हुन्छ। खुरुक्क फर्किनुहोस्।
कहाँ गएको थिइस् त?
म त घुम्न गएको थिएँ दाइ।
कान्ताले तँलाई कहाँ कहाँ खोजिरह्यो?
किन र दाइ?
जहाँ गए पनि सम्पर्कमा रहिरहनु भनेको होइन।
दृष्टि दृष्टि यो कानुनको दृष्टि।